म विदेशमा बसेर काम गर्थेँ, मेरो पैसा र मेरो बुढाको पैसा अनि ब्याङ्कबाट लोन लिएर जग्गा किनेको थिएँ। तर म बाहिर भएको भएर मेरो नाममा पास गर्न सकिनँ त्यतिखेर र आमाको नाममा गरेँ। आमाले त मलाई थाहै नदिकन जग्गा बेच्नु भएछ। अब मेरो बुढाले त र किस्ता तिरेको तिरेको छ, उहाँले पनि त्यो ब्याङ्कको पैसा तिर्नु पर्यो, त्यो बेचेको पैसा छैन फेरि होइन। त्यो जग्गा पाउनलाई के गर्नुपर्छ जानकारी पाउन भन्नुभएको छ। साथीहरू के गर्न सक्नुहुन्छ? यो हाम्रो बेसिक लिगल के कानुनी रूपमा के छ प्रावधान भन्ने पनि थाहा नपाएर धेरैले दुःख पाउनु भएको रहेछ। मैले चाहिँ त्यहाँको लोकल वकिलकोमा कुरा गर्नु, कानुनले के भन्छ कसो छ त्यो कुराहरू। अब आफ्नो आमाले पैसा जग्गा बेचेको त पैसा त कतै होला त, त्यो पैसा चाहियो किनभने कि जग्गा चाहियो कि पैसा चाहियो, त्यो कुराहरू चाहिँ नि वकिल लगाएर हुन्छ कि आफ्नो आमासँगै कुरा गर्नु पर्यो, यो कुरा क्लियर गर्नु पर्यो कि। अनि ब्याङ्कले को बाटो लिएको हो कस्तो गाह्रो के, अब किस्ता फेरि आफ्नो नाममा ल्याएको छ, के गर्ने? अरू साथीहरू तपाईँहरूको केही छ आइडिया भने लेख्नु न है, मलाई पनि थाहा छैन। मैले त उहाँलाई वकिलसँग कुरा गर्नु सल्लाह गर्नु भनेर भने। तपाईँहरू पनि के आइडिया छ भने लेख्न, कस्तो हुन्छ के हुन्छ यस्तो अवस्थामा। यो धेरैजनाको समस्या रहेछ कि जग्गा एउटाको नाममा हुन्छ अर्कोले बेचिदिन्छ, एउटा जसको नाममा छ किन्यो बेचिदियो, अनि त्यस्तो पैसा न यता न उता होइन। यो एउटा खालको रोग पनि हुन्छ, मान्छेको व्यक्तित्व फरक फरक खालको हुन्छ, गाह्रो छ। एउटा भाइले लेख्नु भएको थियो यति धेरै थियो सबै बेच्नु भएको छ, अब के गर्ने भनेर के बाले सोध्यो, के भने भन्नुहुन्न भने जस्तो। अनि ऋण फेरि कसले तिर्ने कुरा गाह्रो छ। लेख्नु न है कानुनले के भन्छ, के गर्न सक्नुहुन्छ उहाँले त्यस्तो अवस्थामा भनेर।